नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। कथा स्याल र बुढो। कुनै एक बखत एउटा गरिब बुढो थियो। त्यसको कोही पनि थिएन। ऊ पनि अर्काको गोरु जोत्ने काम गर्दथ्यो। उसको एक मुठी साग छर्ने बारी पनि रहेनछ, साथै घर पनि रहेनछ। सधैँ नै जसको काम गर्यो उसैको घरमा घाँस र बाँस हुँदो रहेछ। त्यस्तै तरिकाले एक दिन त्यो बुढो एकजनाको गोरु जोत्न भनी दुईवटा रोटी खाजा लिएर हलो जुवाका साथै गोरु समेत खेदेर बारीमा गएछ। बारीमा पुगेर दुईवटा रोटी एक कुनामा राखेर बुढो गोरु जोत्न थाल्यो। गोरु जोतिसकेर जब मध्याह्न भयो, बुढो पनि गोरुलाई घाँस दिएर आफू खाजा खान भनी रोटी लिन जान्छ त रोटी बेपत्ता भइसकेको पायो। त्यो रोटी एउटा स्यालले पहिले नै खाइदिएको रहेछ। अब बिचरा बुढो मेरो रोटी खोइ भन्दै भोकले लडी बुढी खेल्दै रुन थाल्यो। त्यो चण्डाल स्याल चाहिँ बारीको एक कुनामा लुकेर बुढो रोएको तमासा हेरिरहेको थियो। अनि त्यो दया नभएको स्याललाई पनि गरिब बुढो रोटी खोजी रोएको सही नसक्नु भएछ। त्यो स्याल बुढो नजिकै गएर सोध्न थाल्यो, हे बुढो, के भयो, किन रोएको तिमी? बुढाले जवाफ दियो, मेरो दुईवटा रोटी थियो, त्यो रोटी अहिले खाउँ भनी लिन जाँदा छैन, अनि भोक लागेर रोएको हुँ। यो सुनेर स्याललाई दया लागेछ। स्यालले भन्यो, अब तिमी नरोऊ, तिमीलाई म पाल्छु, काम पनि गर्न लगाइदिउँला। बुढो खुसी हुँदै हुन्छ भनेर स्यालको पछि पछि लाग्यो। स्यालले बुढोलाई एउटा ओढार वा ढुङ्गाको गुफामा लगेर राख्यो। स्याल चाहिँ कुखुरा चोर्न गाउँतिर लाग्यो। स्यालले गाउँबाट सधैँ कुखुरा ल्याउँदै बुढालाई खुवाउन थाल्यो। बुढो पनि दिन पर दिन काँचो मासुले मोटाउँदै गयो। अनि आफू मोटाएको तर गुफाको ढोका सानो देखेर बुढालाई पीर परेछ र दिनदिनै बुढो फेरि दुब्लो भएर गएछ। त्यो देखेर स्यालले सोधेछ, तिमी किन यसरी दुब्लाएर गएको? तिमीलाई के पीर पर्यो? म मोटो भएँ, अब यो ढोकाबाट निस्कन सक्दिनँ भनेर पीर पर्यो मलाई, बुढोले जवाफ दियो। स्यालले सान्त्वना दिँदै भन्यो, तिमी के पीर मान्छौ? जसरी भए पनि म निकाल्ने छँदैछु नि, पीर नगर। यस्तो कुरा सुनेपछि बुढो खुसी साथ बस्यो, खायो र फेरि मोटायो। स्यालले बुढालाई गुफाबाट निकाल्यो। अब बुढो र स्याल बुढालाई केटी माग्न भनी त्यहाँबाट हिँडे। हिँड्न त हिँडे, तर हात भने रित्तो थियो। त्यसैले जाँदा जाँदा बाटामा एक गोठमा खटकुलाभरि कुरौनी पकाइरहेको गोठालो फेला पर्यो। स्यालले पनि जुक्ति निकालिहाल्यो, ए गोठाला दाई, तिम्रा लैना भैँसी त्यो पारी भिरमा लडेर ठाडै मरेछन्, हेर्न जाऊ। स्यालको यस्तो कुराले बिचरो गोठालो त सास पनि नफेरी भैँसी नै मरेछ भने जाब कुरौनी भन्दै दौडेछ। स्यालले भने यतातिर मौका छोपेछ, यही हो केटी माग्ने कोसेली भन्दै सार सोर पारेर हिँडेछ। स्याल र बुढाले कोसेली त पाए, तर बुढो नाङ्गै थियो। स्याललाई समस्या त्यो आइपर्यो। तर भाग्यवश बाटामा जाँदा जाँदा एउटी आइमाई लुगा धोइरहेकी थिइन्। तिनकी छोरी पनि सँगै थिइन्। वारीपट्टि बसेर स्यालले कुरौनी कुपु कुपु खाइरह्यो। यो देखेर आइमाईकी छोरीले पनि मागिन्। अनि ती आइमाईले के खाएको दाई, मेरो छोरीलाई पनि दिनुहोस् भनेर भनिन्। स्यालले भन्यो, ऊ पर जाऊ न, रुखमा फलिरहेको छ। त्यो सुनेर आइमाई छोरीलाई लिएर कुरौनी टिप्न भनी लुगा खोलामा नै छोडेर गइछन् र स्यालले पनि यही मौका छोपी राम्रा राम्रा लुगा बुढालाई लाउन दिएछ। बुढो राम्रो लुगा लगाएर एकदम तरुण जस्तो भएर केटीको घरमा दुलाहा भएर गयो। जन्ती भने स्याल एकजना मात्र, त्यसैले स्याल पनि बाठो भएछ। त्यो केटीको घरभन्दा अलि टाढा बाँसको झाडी रहेछ। त्यही बाँसमा आगो लगाइदिएछ र स्याल फर्केर दुलहीका बाआमालाई खबर गर्न गएछ। लौ हजुर, जन्ती त थुप्रो आए, ठाउँ ठिक पार्नु पर्यो। यस्तो खबर सुनेर दुलहीका बाआमा डराएछन्, भनेछन्, लौ धेरै जन्ती नल्याउनु, आधा मात्र ल्याउनु। उता बाँस सल्केर खुब बन्दुक पड्केको जस्तो आवाज आइरहेको थियो। झन् साह्रो केटीका बाआमा डराए अनि भन्न थाले, जाऊ चाँडै जाऊ, जन्ती आधा मात्र आउनु भन। स्याल पनि गएछ र आगो छोपछाप पारी निभाएछ। बन्दुकको आवाज पनि हराएछ। स्याल फेरि फर्केर आएछ र खबर गरेछ, लौ हजुर, आउने भए सबै आउने रे, नआउने भए कोही पनि नआउने रे। खबर सुनि सबै फर्के। लौ होस् बरु भनेर त्यो बुढालाई छोडिदिएछन्। भरिया सरिया गरेर बुढाका साथै दुलही र स्याल फर्के। अब बुढाको बिहा त भयो, तर कहाँ लगेर राख्ने? स्याललाई फसाद पर्यो। जाँदा जाँदा भाग्यवश बाटामा एक्ली बुढीको घर फेला पारेर त्यो घरभित्र स्याल पसेछ र आँगनमा खाडल खन्न थालेछ।
स्यालले अब म यो खाडलमा लुक्छु, परबाट मान्छे मार्ने राक्षस आयो भन्दै खन्दै गर्दो रहेछ। बिचरी बुढी चाहिँ बाबु पहिला म पस्छु भनिदिरहेछिन्। स्याल भने मै पस्छु पहिला भन्दो रहेछ। बुढी भनिदिरहेछ म पस्छु, लौ त लौ भनेर बुढीलाई त्यस खाडलमा राखेर पुरिदिएछ। यसरी स्याल बाठो भएर बुढो र दुलही त्यही घरमा सुखसाथ बस्न थालेछन्। आजको छोटो र हास्य रस मिसिएको नेपाली लोककथा तपाईलाई कस्तो लाग्यो? नेपाली लोककथा विभिन्न ठाउँमा विभिन्न तरिकाले भन्ने गरिन्छ। यस्तै खालको कथा मैले पहिले पनि यसै च्यानलमा लिएर आएको थिएँ। नियमित दर्शकलाई थाहा हुन सक्छ। नयाँ दर्शक हुनुहुन्छ भने मेरो यस च्यानल कथाकै लागि बनेको हो। कथा प्रेमी दर्शकहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हरेक बेलुकी 7 बजे म आउनेछु कथाको साथ।